म बिस्कुट किनेर आएँ, त्यसपछि नानी बाहिर कुरेर बसेको एक्लै हेर्नु। भिडियो बनाउनु मिल्छ मिल्न भनेर।
भिडियो बनाउनु मिल्दैन।
Hey guys, welcome back to my new video. सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि अहिले चाहिँ दिउँसोको 3 बजिसक्यो। अहिले हामी कहाँ जान लाग्यौँ भन्दाखेरि ट्याक्क नानीलाई अस्पताल लगेर जान लागेको। जिब्रामा पनि घाउहरू भयो, त्यसपछि चाहिँ अनि ज्वरो आउने, काँसो लाग्ने त्यस्तै। यता हेर्नु, त्यो मकैहरू यति ठुल्ठुला भइसक्यो। पानी आउनाले पुरा आकाशहरू कराइरह, गाडाङ गुडुङ गरिरह। छाता बोकेर ट्याक्क जाँदैछौँ। होइन होइन, बोक्न पर्छ कि हिँड्ने हौ? ए, बोक्न पर्छ कि हिँड्छौ? हिँड्ने होइन, हातले हात छोप, मेरो हात छोप कि बोक्ने हौ? तारा बाजी लै लै मामा आए। ल साथीभाइहरू, हामी जानुपर्ने चाहिँ पारी है। लगाइ चाहिँ हामी चाहिँ अब के अरे अस्पताल जाने कि दाइ? ए लगेर
के भन्छ अरे?
जिब्रामा पनि घाउ ह।
ए, त्यो सानो तिनो हो।
जिब्रामा पनि घाउ, त्यसपछि अलिअलि ज्वरो, काँसो। अस्पताल त खुल्छ होइन, कति बजीसम्म खुल्छ अरे?
कति बजे होइन?
3 बजे।
5 बजीसम्म।
5 बजीसम्म।
5 बजे त्यहाँ तिमी हिँड्छ।
पानी आन्छ कि आज पुरा गाडङ गुडुङ गरेर।
जत्रै भयो।
आइ नि हुन्थ्यो झन्।
एक झर पानी पऱ्यो है।
कराएर अलि दर्केटा हुन्थ्यो।
मकैले त जत्रै गरायो।
मकै त साना बढे नि छैन यत्रिका।
काठै छ। त्यो चिसोले झ्याउ झ्याउ गरेको थियो। अब पानी आउन बित्तिकै यो चाहिँ नि अब एक झाँक पर्छ।
पर्छ जस्तो, अब त बर्खा नि लाग्यो। सेम्बाई कहिले आउँछ दाइ?
अब डेली गर्छ भयो।
ए, त्यही पछि। देउली त कति 20-21 हो कि कति
15 बाटो परेको।
ल, हामी चाहिँ नजिकै आइपुग्यौँ। अनि हेल्थ पोस्ट भएको चाहिँ, हेल्थ पोस्ट भएको त्यहाँनिर हो। हामी यहाँबाट जान्छौँ। हिँड हिँड, सुस्त सुस्त। यहाँबाट यति नानीले भर्खरै बिसाएर जाँदैछु। पानी छिटापिटा गरिसक्यो। त्यो दाइ चाहिँ यहाँ पारि घर छ नि, त्यहाँसम्म आउनु भएको रहेछ। त्यसपछि हामी जाँदैछौँ। हो किन? खुट्टा दुखेको छ कि छैन? खुट्टा दुखेको छ? अलि टाढा बोक्छु फेरि। ओके, ओके, ओके होइन? तिमीलाई के भयो अरे भनिदियो। तिमीलाई के भयो अरे? हाई, तिमीलाई के भयो अरे भन के यहाँ सबैले। ए बा भनेर माया गर्छ। भन, तिमीलाई के भयो अरे? ज्वरो आयो भन। ज्वरो आएछ, घाउ भयो जिब्रामा भन। बोल्न मन लाग्यो कि लागेन? ठिकै छ, अब हामी जान्छौँ।
हजुर।
भन्नाले त्यस्तो के भ्लग बनाउँदै आएको।
कहाँबाट आएको?
भ्लग बनाउँदै आएको। भिडियो बनाउनु मिल्छ कि मिल्न भनेर के।
भिडियो बनाउनु मिल्दैन किन?
अनि तपाईँले होइन यहाँ यत्तिकै यसको के अरे ज्वरो आयो, जिब्रामा पनि घाउ भयो।
अब यता आउनु।
जिब्रामा घाउ कति 2 दिन भयो त्यो गरेको। ज्वरो आयो, काँसो लाग्यो, यसो गर्दा।
60 किलो। सो गाइस अहिले चाहिँ हामी फर्किसक्यौँ। अनि त्यसपछि नानीलाई चाहिँ खासै अहिले ज्वरो आएको छैन रे, सामान्य अलिअलि छ भन्नुहुन्थ्यो। त्यसपछि हामी गएर पनि आइसक्यौँ। यति छिटो हिँड्यौँ नि होइन, पुरा पसिना आएर बर्बाद त बसिरह यता हेरेर। अनि त्यही हो, त्यहाँ चाहिँ भिडियो खासै बनाएन मैले। डाक्टरले यसो कोही ठाउँ पनि पर्मिसन लिएर बनाउनु पर्छ नि त भिडियो। भिडियो बनाउनु मिल्छ कि मिल्न भनेको मिल्दैन किन भन्नुहुन्छ। अब त्यो म त्यहाँ भन्नै सकेन, के भन्नु के भन्नु, भलक सलक बनाएको भनेको बुझ्नु भएन। हुन त तिनीहरूले थाहै छैन अब युट्युबमा के गर्नुपर्छ त्यो थाहै छैन, त्यो बारेमा बोल्दैन। अब त्यही कहिले युट्युब चलायो अब थाहा हुन्छ, युट्युबमा भिडियो मात्रै हेर्नुहुन्छ होला, त्यही भएर यसो। अनि त्यहाँबाट म भिडियो अफ गरेँ, खासै बनाएन। अनि त्यही हो, फर्क्यौँ अब बिस्तारै घर जान्छौँ अब डुल्दै डुल्दै। औषधि यतिले यता हेर्ने औषधि हान्न नि अँ
यो पनि मेरो औषधि।
यो दुई टाइम यो बिहान बेलुका, यो चाहिँ 3 टाइम। म बिस्कुट किनेर आएँ, त्यसपछि नानी पारी कुरेर बसेको एक्लै हेर्नु त्यो। तल दिन्न के गर्छस्, दिने कि नदिने? दुईवटा बिस्कुट ल एउटा। अब खुसी, यति भएपछि ज्वरो पनि ठिक हुन्छ। ओके, अब यो म पनि खान्छु ल। त्यही हो ल, बस बस ज्ञानी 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 ल। अब उठ्न त अङ्कलले बोकेर थाकेको छ, हिँड्दै जाने यहाँबाट। ल साथीभाइहरू, यहाँबाट चाहिँ गाडीहरू पनि गइसक्यो, सवारीहरू टक्क। भाउजू अन्टी चाहिँ, भाउजू अन्टी त्यहाँ जानु हो घाँस काट्न, घर कोही छैन। अब भाइ स्कुलबाट आउँछ। त्यही हो, मकै यति ठुला भइसक्यो हेर्ने। हिँड ल, हिँड जाऊँ, हिँड हिँड, उठ्न त बोकेको त हो, हिँड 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 ल अगाडि हिँड, कति ज्ञानी छ बोक्ने हौ है ल आइज। तर सटान चाहिँ अङ्कललै ढौ भयो होला भन्नु छैन, हो किन? तँलाई बस नगर, कस्तो कराएको र धौ भयो भनेर बुझ्नु पर्ने, हाँ बुझ्नु पर्दैन, ढौ भयो भने बुझ्नु पर्ने। अहिले हालिदिउँ ल घाँस। औ भन, औ भन, औ भन्छ, लौरोले हान्ने हो। हुन्छ भन, हुन्छ भन, हुन्छ भन के अहिले हालिन्छ है। औ भन, यत्रो नै हाल्नु। जिब्रामा घाउ भएको आँ गर त। स्यान छ्या। सोल्टीहरू सुटी खाने के हो सोल्टी? आमा यो कोटी बवाल गरेर सुटेको हेर्नु त आमा, पुरा टाउको लुकाएर क्या भित्र। खोल खोल खोल, यस्तरी खोल्नु पर्ने है, यस्तरी। ल उरुबाट टिटी टिटी है घुच चली।
हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज चाहिँ अर्को दिन भइसक्यो अनि म चाहिँ भर्खरै उठेको। भाइले झोला हस्या नम्बर ल्याइदियो। यहाँ अस्ति नै गाडेको सेबीको झालहरू चाहिँ झाल उखाल्दैन, ए त्यो सेबीको लहरा उखाल्नु पर्ने हुन्छ। सेबी सिमी टिप्छु योमा, अनि त्यही हो, माथि लगेर जान्छु। घाम आइसक्यो, घाम आइसकेको छ यता हेर्नु। मैले चाहिँ यो झालहरू छ नि एनिवेज यिनीहरू पनि भएको सिमी टिप्छु अनि टिपेर यसलाई चाहिँ त्यो गर्छु। यिनीहरूलाई उखाल्दैन फेरि है। अनि यो झारहरू सब काट्नुपर्ने हुन्छ। झोलाले बसाल्छु गाइज। काँक्रा यता हेर्नु त आम्मा यति ठुलो भइसक्यो। ए काँक्राको झाल, सिमी, यो तरुलको झाल हो यो। मकै यत्रोको भयो। गोपी। अहिले चाहिँ भोकले म बोल्नै सकेन गाइज। सिमी यता हेर्नु, सिमी यति भयो। यहाँतिर खुर्सानी पनि त्यो गरेर चाहिँ बबाल हरियो खुर्सानी। मैले चाहिँ पुरा बबाल बनाइसकेँ। घाँस उठाएर बोकेर जानुपर्ने हुन्छ अब। घर जान्छु, लास्ट भोक लाग्यो मलाई त। ढल्न लागेको थिएँ भर्खर चक्कर लाएर, पानी नपाएर मकै सानो। सो अहिले चाहिँ खानासाना खाइयो, त्यसपछि यहाँ ट्याक्क त्यो बार्नुपर्ने हुन्छ। यो घाममा कस्तो झ्याउला। ल म बार्छु, त्यसपछि भेटौँला गाइज। बार्दैछु। यो छ नि आगा र बागा, यिनीहरूलाई मिलाएर म्यानेज गरेर बार्नुपर्ने हुन्छ। घाम यस्तो चर्किरह नि। अनि यो बारेर चाहिँ म एकछिन एडिटिङ गर्छु होला भिडियो। अहिले चाहिँ मैले दुईवटा प्वाल खोलिसकेँ, यता पनि देख्न सक्नुहुन्छ। अब तिनीहरूलाई पारि बाँस छ, त्यो लिएर म हाल्छु। अनि यहाँतिर चाहिँ काँक्रा यहाँ पनि फुल खेलेको कि बतिला हालिसकेको छ, तपाईँहरूले देखाउँछु म। फुल हो। अनि हेर्नु न पुरा हरियाली छ क्या होइन। काँक्रा के गाइस, बटिला बटिला हेर्नु है, यति ठुलो भइसक्यो यो त। आम्मा झाल फुल खेलिसकेको गाइस, चाँडै फल्छ होला यो। लास्ट गर्मी। यता हेर्नु मकैहरू के भयो जस्तो, कोही अर्को कोही होसो छ कि पुरै यो पानी नआएर। तर हिजो चाहिँ बब्बाल पानी पर्थ्यो। अब लात्ती लगाउनु पर्छ बिस्तारै। उज्यालो के घिन मर्नु किरा हो यार, अगाडि अगाडि आयो। हरियाली छाँटै जान्छ यो बिस्तारै बिस्तारै, क्या बवाल हुन्छ। अब चाहिँ जाँदैछु, गर्मी भएको लास्टै।
यो पुरा दुख्यो कि अस्ति बिहामा नाचेर पुरा फिला झुल पुरा फोहोर छ कि यस्तो। यो किनेको होइन मैले, यहीँ थियो पहिलादेखि नै पुरानो पुरा यस्तो मच्छर लाग्छ अनि त्यही भएर टँगाएको थिएँ, केही छैन। यहाँ दुला परेर झुल रे प्वाङ्गै दुला पर्छ यहाँबाट। तर पनि अलिअलि मच्छरहरूबाट बच्न सकिन्छ रातिमा। रुमको हालत यस्तो हो। अब म यसलाई सरसफाइ गर्छु, पुरा क्लिन हान्नुपर्ने हुन्छ। यो मिठाई चाहिँ भाइले अस्ति नै इन्डियाबाट ल्याएको, त्यही हो है, फेरि त्यस्तो नसोच्नु होला। सो अहिले चाहिँ म रुममा आएर पनि भिडियो एडिटिङ हानिसकेँ। ए अछानमा पल्तीको निद्रा मात्र लाग्छ। सो त्यही हो। कति बज्यो अहिले? कति 2 बजेर 2:30 भयो। एडिटिङ गरेर भएँ। अब चाहिँ वाइफाईमा भिडियो अपलोड गर्न जान्छु, के अरे थम्बनेल सम्नेल यताउता बनाउँछु। सो गाइज, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँ ल। हस्त, जय नेपाल।